समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रमको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी वैदेशिक रोजगारीको विषयमा निकै महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ। हामी सुन्ने गर्छौँ वैदेशिक रोजगारीको विषयमा धेरैलाई अलमल भयो, जानकारी पूर्ण रूपमा प्राप्त भएन, सही जानकारी प्राप्त भएन, समस्या पर्यो, कहाँ सम्पर्क गर्ने भन्ने कुरा थाहा भएन, विदेश गएपछि पनि समस्या पर्यो, के गर्ने भन्ने कुरा थाहा भएन। वैदेशिक रोजगारीको विषयमा कुनै पनि जानकारी लिन, कुनै पनि सहयोग लिन स्वदेशमा होस् या विदेशमा एउटा निकाय रहेको छ, जुन निकायमा हामीले सम्पर्क गर्न सक्छौँ। टेलिफोन गरेको भरमा, एउटा टेलिफोनको भरमा हामीले सहयोग पाउँछौँ। यो धेरैलाई थाहै नहुन सक्छ। केही यस्ता नम्बरहरू वैदेशिक रोजगार बोर्डले उपलब्ध गराएको छ, जुन नम्बरमा फोन गरेपछि 24 घन्टा हामीले सहयोग पाउन सक्छौँ, जानकारी पाउन सक्छौँ। ती नम्बरहरू के हुन् त? ती नम्बरहरूमा फोन गरेपछि कस्तो सहयोग पाइन्छ, कस्तो जानकारी पाइन्छ, स्वदेशबाट फोन गर्दा कहाँ कसरी गर्ने, विदेशबाट कहाँ कसरी गर्ने हो, यो विषयमा हामी एउटा जानकारी समेटिएको सामग्री अब प्रस्तुत गर्दैछौँ।
हाम्रो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत विभिन्न जिज्ञासाहरू र विभिन्न जानकारी सूचना लिनको लागि श्रमाधान कल सेन्टरको व्यवस्था गरिएको छ। वैदेशिक रोजगार बोर्डको सचिवालयमा यसको कक्ष रहेको छ। स्वदेश तथा विदेशमा रहने सम्पूर्ण आन्तरिक रोजगारी र वैदेशिक रोजगारी सम्बन्धी र श्रम सम्बन्धी जानकारी लिनको लागि यो श्रमाधान कल सेन्टरमा सम्पर्क गर्न सक्नुहुन्छ। यसमा पैसा नलाग्ने नम्बर 1141 1141 नम्बर चाहिँ स्वदेशको एनटिसी र एनसेलको नम्बरहरूबाट त्यसमा चाहिँ सम्पर्क गर्न सकिन्छ भने विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ 9851347222 9851347222मा भाइबर, इमो, वाट्सएपबाट चाहिँ जिज्ञासाहरू राख्न सक्नुहुन्छ। र त्यसै गरी वैदेशिक रोजगार बोर्डको वेबसाइटमा रहेको हाम्रा इमेल ठेगानाहरू र श्रमाधानकै इमेल ठेगानाहरूबाट पनि यहाँहरूले गुनासो, जिज्ञासा वा जानकारी लिन सक्नुहुन्छ। यो चाहिँ 24 घन्टा सञ्चालन हुन्छ। बिदाको दिनमा, सार्वजनिक बिदाको दिनमा पनि सञ्चालन हुन्छ र बोर्ड, मन्त्रालय, विभाग, श्रम कार्यालयहरू अन्तर्गतबाट हुने विभिन्न कार्य सम्पादनका प्रक्रियागत विषयहरू को बारेमा पनि यो कल सेन्टरबाट सबैले जानकारी लिन सक्नुहुन्छ।
कल सेन्टरको अब अहिले पहिलाको तुलनामा चाहिँ अहिले कलहरू बढ्न थालेको छ होइन। पहिलाको आर्थिक वर्षभन्दा चाहिँ नि अहिले झन्डै डबलभन्दा बढी नै हाम्रो कलहरू बढ्न थालिसकेको छ। अब अहिले गएको आर्थिक वर्ष मात्रै अराउन्ड 90,000 जति हाम्रो कलहरू हामीले अटेन्ड गरेका छौँ। अब त्यसमध्येमा म्याक्सिमम् कलहरू चाहिँ हाम्रो वैदेशिक रोजगारसँग सम्बन्धित नै कलहरू आउँछ होइन। विदेशबाट पनि आउने गरेको छ र यहीँ नेपालबाट पनि हाम्रो सेवाग्राहीहरूले कल गर्नुहुन्छ। म्याक्सिमम् कलहरू भनेको चाहिँ हाम्रो आर्थिक सहायतासँग रिलेटेड कलहरू, त्यसपछि विदेशमा अल्पत्र परेको कलहरू, त्यसपछि आएर हाम्रो श्रमसँग सम्बन्धित प्रश्नहरू होइन। अब जस्तै श्रम गर्दाखेरि चाहिँ नि केही प्रब्लमहरू, केही इस्युहरू आयो भने कल गर्नुहुन्छ, श्रम गर्दाखेरि टोकनहरूको लागि कल गर्नुहुन्छ होइन। यस्तो यस्तो इस्युहरू आयो भने चाहिँ कल गर्नुहुन्छ। अनि कलको फ्लो भनेको चाहिँ हाम्रो नर्मली त वैदेशिक रोजगारसँग सम्बन्धित नै आउँछ। त्यो बाहेक भनेको चाहिँ हाम्रो जस्तै कुनै एउटा अब हाम्रो श्रम मन्त्रालय अन्तर्गतको कुनै पनि निकायले कुनै नोटिसहरू पब्लिस गर्यो भने त्यो नोटिससँग रिलेटेड क्वेरिजहरू चाहिँ बढ्ने गरेको पाइन्छ। म्याक्सिमम् कलहरू चाहिँ हाम्रो इन्फर्मेटिभ खालको क्वेरिजहरू नै आउने गरेको छ। इन्फर्मेटिभ भनेको जानकारीहरू लिनको लागि कसैले कल गर्नुहुन्छ भने चाहिँ हामीले हामीसँग भएको इन्फर्मेसनहरू फ्लो गर्छौँ, उहाँहरूलाई प्रोसिड्युर भनिदिन्छौँ होइन, त्यसको लागि प्रब्लम भएन। तर कुनै कुनै कन्डिसनमा चाहिँ इन्फर्मेटिभ भए पनि हामीलाई जानकारी नभएको कुराहरू पनि छ अथवा कुनै जटिल खालको क्वेसनहरू छ भने चाहिँ हाम्रो सम्पूर्ण निकायहरूमा एक एकजना फोकल पर्सनहरू हुनुहुन्छ। उहाँ फोकल पर्सनहरूलाई चाहिँ हामीले त्यो क्वेरिजलाई फलोअप फरवर्ड गर्छौँ। त्यो फरवर्ड गरिसकेपछि उहाँहरूले रिप्लाई गर्नुहुन्छ र त्यो रिप्लाई गरिसकेपछि हामीले फेरि हाम्रो सेवाग्राहीहरूलाई कल ब्याक गरेर फलोअप गर्छौँ अनि उहाँहरूलाई चाहिँ त्यसको एन्सर गर्ने गरेका छौँ। तर अब यसमा कम्प्लेन गर्ने खालको केसहरू जस्तै अब उद्धार गर्नुपर्ने खालको केसहरू भयो, बिरामीको क्षतिपूर्ति दिनुपर्ने होइन, अब जस्तो त्यस्तो केसहरू भने चाहिँ हामीले डाइरेक्ट नै फलोअप गर्नुपर्ने केसमा राख्छौँ र त्यो फलोअपको लागि हाम्रो फोकल पर्सन जो हुनुहुन्छ उहाँहरूलाई सिस्टमको थ्रुबाट फरवर्ड गर्छौँ। उहाँहरूले अब रिप्लाई दिनुहुन्छ, यो कहाँ प्रोसिडियर चाहिँ कहाँ पुग्यो भनेर रिप्लाई गर्नुहुन्छ र त्यही अनुसारले हामीले अपडेट गरेर हुन्छौँ सेवाग्राहीहरूलाई। हामी कल सेन्टर भनेको त एउटा मिडियम मात्रै हो होइन, हामीले चाहिँ इन्फर्मेसन फ्लो गर्ने मात्र काम भएको कारणले गर्दाखेरि यो चाहिँ नि हाम्रो 85% चाहिँ नि सक्सेस नै भएको जस्तो फिल हुन्छ होइन। किनभने इन्फर्मेसन दिएर पनि उहाँहरूलाई कति कुराहरू सहज भइरहेको हुन्छ। कसैलाई त अब अनलाइन श्रम गर्नुपर्छ भन्ने कुरा पनि थाहा हुँदैन, अनि कतिपय चाहिँ नि अब रिन्यू गर्नको लागि फेरि नेपाल नै आउनुपर्छ भन्ने खालको पनि त्यो कन्सेप्टमा हुनुहुन्थ्यो होइन। अब अहिले त म्याक्सिमम् सबैलाई थाहा भइसकेको छ कि अनलाइनबाट पनि गर्न सकिन्छ भनेर रिइन्ट्री गर्नको लागि। तर अब विदेशमा भएको व्यक्तिहरू पनि यहाँ आएर श्रम गर्नु पर्यो भने उहाँहरूलाई त अप्ठ्यारो भइरहेको हुन्छ होइन। त्यस्तो त्यस्तो कन्डिसनहरूमा चाहिँ हामीले एउटा इन्फर्मेसन दिएर तपाईँले चाहिँ त्यहीँबाट पनि श्रम गर्न सक्नुहुन्छ, तपाईँले त्यहीँबाट फेसिलिटीहरू यस्तो यस्तो फेसिलिटीहरू लिन सक्नुहुन्छ, एसएसएफको फेसिलिटीहरू यस्तो छ भनेर हामीले यहाँबाट जानकारी गराउँदाखेरि पनि धेरै हदसम्ममा उहाँहरूलाई राहत भइरहेको हुन्छ। अर्को भनेको चाहिँ अब जस्तै आर्थिक सहायता लिने केसमा कतिपयलाई त छात्रवृत्ति कस्तो व्यक्तिले पाउँछ भन्ने कुरा पनि थाहा हुँदैन होइन। यस्तो यस्तो कन्डिसनमा पनि एउटा इन्फर्मेसन, एउटा नोटिस हामीले फ्लो गर्न बित्तिकै त्यो नोटिस हेरेर नबुझेको कुराहरू फेरि सोध्नुहुन्छ र हामीले त्यो यसमा चाहिँ यस्तो यस्तो प्रोसिडियर हो भनेर भनिदिँदाखेरि उहाँहरूले चाहिँ नि अब केही हदसम्म भए पनि राहत पाउनुहुन्छ होइन। यसले गर्दाखेरि चाहिँ जानकारीको लागि यस्तो खालको क्वेसनहरू पनि हामीले सल्भ गर्दाखेरि अराउन्ड 85 to 90% चाहिँ नि सक्सेस नै मान्नुपर्छ। हजुर, अब कुनै कुनै कन्डिसनमा चाहिँ जस्तै हाम्रो विवाहको केसहरू भयो होइन, विवाहको केसहरूमा ठगीको केसहरू, म्यान पावरको ठगीको केस, अनि अझ म्यान पावरको ठगीको केस त सल्भ हुने प्रोभाबिलिटी धेरै हुन्छ भनौँ न होइन। यो हाम्रो व्यक्तिगत ठगीको केसहरू यिनीहरूमा चाहिँ अब टाइम लाग्ने हुन्छ नि त, लेटर काट्नुपर्छ होइन, प्रोसेस लामो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ अलिकति पेन्डिङ हुन जान्छ। तर अरू चाहिँ त्यस्तो साह्रो प्रब्लम चाहिँ हुँदैन।
यदि श्रमिकको विदेशमा वा फर्केपछि मृत्यु भएको छ भने वैदेशिक रोजगार बोर्डसँग आर्थिक सहायता लिन नहिचकिचाउनुहोस्।
यदि श्रमिकको मृत्यु भएमा निजको हकवालालाई करार अवधिभित्र वा सो अवधि समाप्त भएको एक वर्षभित्र मृत्यु भएमा निजको हकवालालाई रु 7 लाख रकम उपलब्ध गराइनेछ। त्यसैगरी सो अवधि समाप्त भएपछि मृत्यु भएमा रु 25,000 रकम उपलब्ध हुने व्यवस्था छ।
यसका लागि निम्न प्रक्रिया अपनाउनु पर्दछ। स्थानीय तह मार्फत वा बोर्ड सचिवालयमा हकवालाले निवेदन दिनुहोस्। प्राप्त निवेदन र कागजपत्र चेक जाँच गरी बोर्ड सचिवालयले हकवालाको बैंक खातामा सिधै रकम जम्मा गर्नेछ।
जसका लागि निम्न कागजपत्रहरू पेश गर्नुपर्नेछ। मृतकको पासपोर्ट र नागरिकताको प्रतिलिपि, विदेशमा मृत्यु भएको हकमा सम्बन्धित नेपाली दूतावास वा अस्पतालको मृत्यु दर्ता प्रमाणपत्र, नेपालमै मृत्यु भएको हकमा स्थानीय तहबाट जारी भएको मृत्यु दर्ता प्रमाणपत्र र हकवालाको फोटो सहितको किटानी सिफारिस, प्रस्थान आगमनको छाप, कुनै घटनाले मृत्यु भएको भए प्रहरी प्रशासनको रोहबरमा भएको सरजमिन मुचुल्का, हकवालाको नागरिकता र नाता प्रमाणित, अविवाहित भए अविवाहित प्रमाणपत्र, सम्बन्ध विच्छेद भए सम्बन्ध विच्छोडको अदालतको पत्र र क वर्गको वाणिज्य बैंकको खाता नम्बर खुल्ने कागजपत्र।
तपाईंको सुरक्षा र सम्वर्धनका लागि हामी सदैव हातेमालो गर्नेछौँ। थप जानकारीका लागि सम्पर्क वैदेशिक रोजगार बोर्डको सचिवालय, बबरमहल, काठमाडौँ।
हजुर, यसरी श्रमाधान कल सेन्टरमा अनि वैदेशिक रोजगार बोर्डका नम्बरहरूमा फोन गरेपछि जुनसुकै जानकारी र सहयोग प्राप्त गर्न सकिने रहेछ। हामी आग्रह गर्छौँ यो सन्देश आफू पनि ग्रहण गरौँ, व्यवहारमा उतारौँ अनि अरूलाई पनि बताउँ ताकि वैदेशिक रोजगारी सबैको लागि फलदायी बन्न सकोस्। दर्शकवृन्द, वैदेशिक रोजगार बोर्डले यी जानकारी र सन्देश मात्र होइन, अर्को पनि एउटा सुविधा उपलब्ध गराएको छ टेलिफोनसँग नै सम्बन्धित। यदि स्वास्थ्य सम्बन्धी कुनै पनि जिज्ञासा भयो, समस्या आयो भने स्वदेश तथा विदेशबाट सम्पर्क गर्न सकिन्छ। काठमाडौँको वीर अस्पतालमा एउटा युनिट नै रहेको छ डाक्टरहरूको। वैदेशिक रोजगार बोर्डले त्यसका लागि सहकार्य गरेको छ र त्यो तोकिएको नम्बरमा फोन गरेपछि जुनसुकै खालका सहयोग पनि प्राप्त गर्न सकिन्छ। स्वास्थ्य सम्बन्धी परामर्श दिने अनि सहयोग गर्ने त्यो फोन नम्बर के हो र त्यहाँ कसरी सम्पर्क गर्न सकिन्छ, कसरी सहयोग पाउन सकिन्छ, यस विषयमा पनि हामीले एउटा अर्को सामग्री तयार पारेका छौँ। आउनुहोस् त्यो सामग्री अब हेरौँ।
वैदेशिक रोजगार बोर्डको सचिवालय र वीर अस्पतालको समन्वयमा हामीले वैदेशिक रोजगारमा गएका व्यक्तिहरूलाई लक्षित गरी, विशेष गरी विदेशमा रहनुहुने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई लक्षित गरी हामीले टेलिमेडिसिन सेवा सञ्चालन गरेका छौँ। यो वीर अस्पतालकै एउटा कक्षमा चाहिँ टेलिमेडिसिनको सेवा छ। अहिले चाहिँ नेपालको सरकारी समय, कार्यालय समयमा 9 बजेदेखि बेलुका 6 बजेसम्म चाहिँ विभिन्न जस्तासुकै रोगहरूको र समस्याको विषयमा पनि आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले स्वदेश विदेशबाट चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि 9851345701 र 45702 मा वाट्सएप, इमो, भाइबर, बोटिम यहाँहरूको गन्तव्य मुलुकमा जुन जुन एप्लिकेसनहरू चल्छ त्यहाँबाट चाहिँ जिज्ञासा लिन सक्नुहुन्छ। र त्यो जिज्ञासा प्राप्त भएपछि यहाँ पहिला मेडिकल अफिसरले चाहिँ त्यसलाई फिल्टर गर्नुहुन्छ अथवा त्यसको प्रारम्भिक स्क्रिनिङ गर्नुहुन्छ। त्यसपछि फर्दर विशेषज्ञकोमा जानुपर्ने रहेछ भने जुन जुनसँग सम्बन्धित विशेषज्ञ हुनुहुन्छ उहाँबाट कल ब्याक, फलोअप कल गराएर पनि यहाँबाट प्रिस्क्राइब गर्ने, औषधिहरू प्रिस्क्राइब गर्ने, फलोअप गर्ने सम्मका कुराहरू पनि हामीले यो टेलिमेडिसिन सेवाबाट गरेका छौँ भने अर्को एकदम महत्त्वपूर्ण कुरा चाहिँ मनोसामाजिक परामर्श अथवा मनोरोगको काउन्सिलिङ, उपचार र औषधिको प्रिस्क्राइब पनि हामीले यसबाट गर्ने गरेका छौँ। यसबाट लाभ लिनुहुन चाहिँ गन्तव्य मुलुकमा रहेका सम्पूर्ण श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु।
यस टेलिमेडिसिन सेन्टर चाहिँ तपाईँको विदेशमा रहेका नेपाली श्रमिकहरूलाई लक्षित गरेर विशेष गरी स्वास्थ्य परामर्शको लागि चाहिँ स्थापना गरिएको, सञ्चालन गरिएको यो केन्द्र हो। यस कारणले पनि मुख्य गरी वैदेशिक श्रमिकमा जानुभएका नेपाली दाजुभाइहरू चाहिँ बढी गरी खाडी मुलुकमा हुनुहुन्छ हैन। त्यसै अवस्थाले पनि हामीलाई धेरै जस्तो फोन सम्पर्कहरू चाहिँ खाडी मुलुकबाट नै आउनुहुन्छ। जसमा अब खाडी मुलुक भन्नाले Malaysia, UAE, Qatar, Saudi, Kuwait यस देशहरूबाट चाहिँ उल्लेख्य मात्रामा फोनहरू आउँछन् भने अन्य देशहरू लगायत युरोपियन देशहरूबाट पनि फोनहरू आएका छन्। अनि विशेष गरी जुन यो सेवा हाम्रो जुन ठाउँमा चाहिँ बढी विशेष गरी यस कार्यक्रम सञ्चालन भइरहेको छ भन्ने खबर पुगेको छ, त्यस ठाउँबाट पनि उल्लेख्य मात्रामा कलहरू आइरहेको छ। जस्तै मैले उदाहरण दिनुपर्दा दक्षिण कोरिया। विशेष गरी हामीले यो केन्द्र सञ्चालन भएदेखि र हालसम्मको अवस्था र ट्रेन्ड हेर्दाखेरि चाहिँ तपाईँको उहाँहरूको कामको प्रकृति अनुसारै यो समस्याहरू देखिएको छ भने केहीको रूपमा दीर्घरोगीहरू पनि हुनुहुन्छ। अब यहीँ रोग भएको जस्तै सुगर हैन, हामी डायबिटिज भन्छौँ, अब प्रेसर जुन कन्ट्रोल फेजमै छ यहाँ, उहाँ गइसकेपछि पनि अन्डर मेडिकेसन हुनुभएका केसहरू वा न्यू अनसेट पनि उहाँ देखा परेको र त्यही अनुसारले चाहिँ औषधि पनि नियमित लिइरहनु भएको। यो दुईटा फेनोमेना चाहिँ तपाईँको सँगसँगै आएको छ। अनि त्यही भएर हामीले अहिले रिसेन्टमा डाटा चार्टिङ गर्दाखेरि पनि कामको प्रकृति सोध्ने गर्छौँ, तपाईँ के काम गर्नुहुन्छ, कति घन्टा काम गर्नुहुन्छ, त्यो कुरा पनि हामीले गरेका छौँ भने अर्कोतर्फ चाहिँ उहाँहरूको नियमित स्वास्थ्य जाँच त्यो सो कम्पनीले गरेको छ कि छैन, त्यो नियमित उहाँहरूको स्वास्थ्य परीक्षण त्यहाँ त्यस ठाउँमा भएको छ कि छैन, त्यो पनि हामी ख्याल गरेर गर्छौँ। यस कारणले हेर्दाखेरि चाहिँ विशेष गरी पेट सम्बन्धी रोगका आउनुहुन्छ होइन, ढाड यो भन्छ हामी कम्मर दुखाइको कुराहरू गर्छौँ होइन, खुट्टा कम्मर दुखाइका कुराहरू, छाला सम्बन्धीका कुराहरू, बढी गर्मी समयमा वा भनौँ त्यो तापक्रमको घटबढले अथवा अन्य बाहिरी इन्भाइरोमेन्टल कारणले पनि विशेष गरी छाला सम्बन्धीका रोगहरू चाहिँ उहाँहरूले त्यस सम्बन्धीको जिज्ञासा पनि राख्नुहुन्छ भने मानसिक रोगमा पनि एउटा उल्लेख्य सोधपुछहरू हुने गरेको छ होइन। उहाँहरू डिनाइ गर्नुहुन्छ, मतलब मलाई त केही भएको छैन, सबै राम्रै छ, म बोलिरहेकै हुन्छु, सबै कुरा गरिरहेको हुन्छु, तर पनि उहाँहरूको जुन यहाँबाट जाँदाको एक्सपेक्टेसन हुन्छ र उहाँ गइसकेपछि जुन काम गर्ने टाइमिङ या भनौँ तलब या भनौँ उहाँहरू कुन अवस्थाबाट जानुभएको हो, कुन तरिकाले त्यहाँ पुग्नु भएको हो, त्यो कुराहरूले म्याटर गर्दाखेरि पनि यो कजहरूले पनि उहाँहरूको मानसिक स्थितिमा चाहिँ केही न केही कन्ट्रिब्युट या भनौँ केही न केही त्यो अवस्थालाई चाहिँ डिफाइन गरेको छ भने उहाँ वहीँ पुगेर पनि अथवा यहाँबाट कुनै समस्या नभएर सो स्थानमा पुगिसके पनि केही समयपछि एक्लोपन महसुस हुने, चिन्ता भावना बढी हुने, कोहीसँग कुरा गर्न मन नलाग्ने, झर्किने, आपसी झैझगडाका कुराहरू पनि होइन, यस्तो कुराहरू पनि हामी सुन्ने गर्छौँ। प्रोसिडियर हेर्दाखेरि हामी सर्वप्रथम त उहाँहरूको कुन प्रकृतिको रोग हो त्यो अनुसारले डिफाइन गर्छौँ। उहाँहरूले जुन समस्या राख्नुहुन्छ उहाँलाई के भएको भनेर हामी प्रोभिजनल डायग्नोसिसतर्फ अगाडि जान्छौँ। कहिलेकाहीँ डिफ्रेन्सियल डायग्नोसिस भनेको एउटै लक्षणको पनि तिन चारवटा कारणहरू हुन सक्छन्, रोगहरू हुन सक्छन्। पहिला हामी त्यो डिफाइन गर्छौँ। त्यो डिफाइन गरेर त्यो क्लासिफाई भइसकेपछि चाहिँ कुन सम्बन्धित विशेषज्ञमा, कहिलेकाहीँ के हुन्छ भने एउटै मान्छेलाई दुई तिनवटा विशेषज्ञता पनि चाहिन सक्छ। त्यो अवस्थामा चाहिँ हामीले पहिला क्लासिफाई गर्छौँ, उहाँहरूको अवस्था के छ त्यो बुझ्छौँ। अर्जेन्सीका कुराहरू पनि हुन्छन् यहाँ, तत्कालै परामर्श दिइहाल्नुपर्ने हो कि कहिलेकाहीँ सो स्थानबाट इभ्याकुएट गरिहाल्नुपर्ने हो कि त्यहाँको एचआर ह्युमन रिसोर्स म्यानेजरलाई तत्काल फोन गरेर उहाँहरूलाई इभ्याकुएट गरेर तुरन्त हस्पिटल लैहाल्नुपर्ने हो कि, जस्तो कार्डियाक इमर्जेन्सी हुनसक्छ, कुनै बेला हाइपरटेन्सिभ इमर्जेन्सी हुनसक्छ होइन। त्यो इमर्जेन्सीको आधारमा पनि अब यहाँ फोनमा त हामीले अल्झाएर राख्ने कुरो भएन, अब तुरन्त इभ्याकुएट गर्नुपर्ने स्थितिमा पनि हामीहरूले चाहिँ त्यहाँको सम्बन्धित एचआरलाई वा उहाँसँगै रहनुभएको साथीभाइलाई पनि उहाँको अवस्था यो छ, तपाईँहरू तुरुन्तै लगिहाल्नुहोस् भनेर हामी त्यो अनुसारले पनि कोअर्डिनेट गर्छौँ। अनि अर्कोतर्फ के हुन्छ, इन्टरमिडिएट, जस्तो कि केही समय पर्खिन सकिने, त्यो केसमा चाहिँ हामी उहाँहरूको समय र हाम्रो समय उपलब्धता मिलाएर, जस्तो कन्सल्टेसनको कुरामा हामीसँग अहिले यो एउटा मोबाइल फोन पनि उपलब्ध छ। जस्तो कि हामी कहिलेकाहीँ कन्सल्टेन्टहरू बिजी हुनुभएको अवस्थामा चाहिँ हामी स्वयं उहाँहरूको ठाउँमा गएर प्रत्यक्ष रोगी र विशेषज्ञ डाक्टरको चाहिँ डाइरेक्ट कुराकानी पनि गराइदिन्छौँ। त्यो कारणले हामीसँग यो हातमा मोबाइल फोन पनि छ। अर्को अवस्थामा चाहिँ टाइमिङका कुरा हुन्छन्, जस्तो कि उहाँहरूको कुनै अर्जेन्ट त्यस्तो अवस्था होइन, केही समयपछि पनि गर्न सकिने कुराहरूमा हामीले त्यही अनुसारले क्लासिफाई गरेर उहाँलाई टाइम दिएर टाइम अनि उहाँहरूलाई चेक जाँच गर्ने डाक्टर कुन विशेषज्ञ हो उहाँहरूलाई त्यो सम्बन्धी चाहिँ कुराहरू भनेर चाहिँ हामीले त्यसरी पनि दिँदै आएका छौँ। हामीले हाल चाहिँ नेपाली टाइम बिहान 10 देखि बेलुका 6 बजीसम्म चाहिँ सञ्चालन गरेका छौँ। कहिलेकाहीँ कस्तो हुन्छ भने 6 भनेर कहिलेकाहीँ 7 पनि हुनसक्छ, 10 भनेर 9 पनि हुनसक्छ, किनकि हामीसँग हातमा फोन छ, नेट इन्टरनेट अनै हुन्छ। हामी अर्जेन्सी कहिलेकाहीँ त्यो अवस्थामा प्लस माइनस our पनि दिँदै आएका छौँ। सिधा दुईवटा नम्बर छ, 98 513 45 701, 98 513 45 702। यो दुईवटा नम्बरमा चाहिँ प्रत्यक्ष कल पनि हुन्छ र यो सँगै निःशुल्क हाम्रो यो प्रोग्रामै निःशुल्क भएको कारणले गर्दा चाहिँ हामीले फोन सम्पर्कमा नि निःशुल्कको अवधारणा अपनाएका छौँ। जस्तै हामीले वाट्सएप प्रयोग गर्छौँ, यही नम्बरमा जडित वाट्सएप, भाइबर, इमो, बोटिम, अहिले बोटिम पनि अब सञ्चालन छ, बोटिम, यो चारवटा एप्लिकेसन्सबाट चाहिँ हामीले चाहिँ सम्पर्क गर्न सक्छौँ। अनि यो हजुरहरूलाई फेरि भन्नुपर्दा यो पूर्ण निःशुल्क छ। यो नेपाल सरकारको अन्तर्गत चाहिँ यो सञ्चालन भएको हो। त्यही भएर हजुरले यहाँ कल गर्दाखेरि कुनै पनि पैसा लाग्दैन र फोन गर्दा पनि कुनै पनि पैसा लाग्दैन, किनकि हजुरसँग इन्टरनेट भएपछि पुग्छ।
दर्शकवृन्द, वैदेशिक रोजगार बोर्डले धेरैवटा कामहरू गरिरहेको छ, गर्ने गरेको छ, हामीले भनिरहेका छौँ, कार्यक्रममा जानकारी पनि गराइरहेका छौँ। त्यसमध्येको एउटा महत्त्वपूर्ण काम हो कि जो व्यक्ति वैदेशिक रोजगारीमा हुनुहुन्छ ती व्यक्तिका परिवारका सदस्यलाई, बालबालिकाहरूलाई छात्रवृत्तिको व्यवस्था गर्ने गरेको छ। त्यो छात्रवृत्ति भनेको के हो, त्यो छात्रवृत्तिमा के के कुरा समेटिएको हुन्छ, कहाँ कसरी कहिले सम्पर्क गर्ने, त्यो विषयमा एउटा निकै नै महत्त्वपूर्ण सामग्री हामीले तयार पारेका छौँ। आउनुहोस् त्यो सामग्री एकैछिन हेरौँ।
कुनै पनि नेपाली श्रमिकको मृत्यु वा अङ्गभङ्ग भई 100% आर्थिक सहायता प्राप्त गर्नुभएको छ? 100% आर्थिक सहायता प्राप्त गर्ने श्रमिकका छोराछोरीका निमित्त वैदेशिक रोजगार बोर्डको सचिवालयले वैदेशिक रोजगार सन्तति छात्रवृत्ति सहायता प्रदान गर्दछ।
वैदेशिक रोजगार बोर्डबाट 100% आर्थिक सहायता प्राप्त गरेका कामदारका सन्ततिहरूको लागि वैदेशिक रोजगार बोर्डले छात्रवृत्तिको व्यवस्था गरेको छ, जसअनुसार 12 कक्षासम्म अथवा 18 वर्ष मुनिका बालबालिकाहरूलाई वार्षिक रूपमा छात्रवृत्ति प्रदान गर्ने गरिन्छ।
यसका लागि निम्न प्रक्रिया अपनाउनु पर्दछ। सो छात्रवृत्तिका लागि वैदेशिक रोजगार बोर्ड सचिवालयले प्रत्येक वर्ष सूचना प्रकाशन गर्दछ। उक्त सूचनाको आधारमा सम्बन्धित विद्यार्थीले आफू अध्ययनरत रहेको विद्यालयमा निवेदन दिनुपर्नेछ। विद्यालयले सम्बन्धित स्थानीय तहलाई र स्थानीय तहले सिफारिस सहित बोर्ड सचिवालयलाई निवेदन पठाउनु पर्दछ। प्राप्त निवेदन चेक जाँचपछि बोर्ड सचिवालयले छात्र छात्रा वा संरक्षकको बैंक खातामा सहायता रकम उपलब्ध गराउनेछ।
जसका लागि निम्न कागजपत्रहरू पेश गर्नुपर्दछ। पासपोर्ट र अभिभावकको नागरिकताको प्रतिलिपि, मृत्यु भएको हकमा मृत्यु दर्ता प्रमाणपत्र, अङ्गभङ्ग भएमा गम्भीर बिरामी भएको भनी प्रमाणित गर्ने मान्यता प्राप्त चिकित्सकको प्रमाणको प्रतिलिपि, जन्म दर्ता प्रमाणपत्र र विद्यालयको सिफारिस।
तपाईको सुरक्षा र सम्वर्धनका लागि हामी सदैव हातेमालो गर्नेछौँ। थप जानकारीका लागि सम्पर्क वैदेशिक रोजगार बोर्डको सचिवालय, बबरमहल, काठमाडौँ।
हजुर दर्शकवृन्द, यसरी वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारीलाई सफल बनाउन, फलदायी बनाउन, मर्यादित र सुरक्षित बनाउन विभिन्न कदमहरू चालिरहेको छ। तिनै विषयमा आज हामीले जानकारी प्रदान गर्यौँ। यहाँहरू पनि कुनै पनि जानकारी चाहनुहुन्छ, सहयोग चाहनुहुन्छ या कुनै अप्ठ्यारो पर्यो भने या स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा भयो, समस्या पर्यो भने स्वदेश तथा विदेश जहाँ भए पनि यी नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। हामी आग्रह गर्छौँ।
हजुर, अब छुट्टिने बेला भएको छ, समय सकिन आँट्यो। हामी अर्को हप्ता फेरि पनि आउँछौँ, किनभने यो साप्ताहिक कार्यक्रम हो। यहाँहरूले एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुरमा फरक फरक समयमा यो कार्यक्रम साप्ताहिक रूपमा हेर्दै आउनुभएको छ। त्यस सँगसँगै नेपाल टेलिभिजनसँग सम्बन्धित विभिन्न सामाजिक सञ्जालहरूमा पनि यहाँहरूले यो कार्यक्रम हेर्न सक्नुहुन्छ, जस्तै फेसबुक, युट्युब, मोबाइल एप्स आदि। कार्यक्रम हेरेर प्रतिक्रिया दिन पनि सक्नुहुन्छ अनि कुनै जिज्ञासा छ वैदेशिक रोजगारीको विषयमा भने त्यो पनि राख्न सक्नुहुन्छ। हामी त्यसलाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। छुट्टिन्छु आजलाई। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट,
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।